सो गाइज, अहिले चाहिँ यहाँनिर आइपुग्यो। यहाँबाट देख्न सक्नुहुन्छ रारातालको भ्यू, बवाल देखिँदो रहेछ यार। देख्न सक्नुहुन्छ गाइज, घोडाले अहिले घाँस खाइरहेछ रारातालको। सो गाइज, रारातालमा टक्क लगाएर कोट पाइन्टमा कस्तो देखिरहेको छु गाइजहरू। गाइजहरू, हामी यहाँ त्यो सिजा भ्यालीदेखि अलिकति माथि बसेका थियौँ। अब आज चाहिँ हाम्रो रारा टुर हुन्छ टक्क लगाएर। हिजो बाटो चाहिँ अफरोड थियो, मैले तपाईँलाई भिडियोमा पनि देखाएँ। हिजो चाहिँ भिडियो अपलोड गर्न पाइनँ। के भयो, बिहान बिहान भयो क्या, चिसो भयो क्या धेरै बाइकलाई। सो गाइजहरू, पनि चिसो लागेको छ, लास्टै जाडो रहेछ माथितिर चाहिँ। सो जकेट ल्याएको कारणले गर्दाखेरि त्यति समस्या त भएन। तपाईँहरू पनि घुम्न आउनु लाग्नु भएको छ भने जकेट लिएर आउनु होला गाइजहरू। अहिले चाहिँ हामी बाटोमा छौँ। एकदम सुताइ पनि एकदम राम्रो भयो हाम्रो चाहिँ हिजो। अब एकदम राम्रो रहेछ है। अब यहाँबाट हामी बिहान बिहान टक्क 6 बजी निस्किन लाग्छौँ। अहिले चाहिँ घाम लागिसकेको छ टक्क लगाएर। यस्तै हो गाइजहरू, अब बाटोको भ्यूहरू देखाउँछु। हिजो चाहिँ मैले खासै भ्लग बनाउनु पाइनँ, किनकि मेरो स्वास्थ्य पनि अलिक ठिक थिएन। त्यही कारणले गर्दाखेरि आज चाहिँ फुल भ्लग आउँछ, हेर्नु होला। सो गाइज, बिहानीको घामसँगै हाम्रो यात्राको सुरुवात पनि भइसकेको छ। हामी चाहिँ कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट कर्णाली राजमार्ग हुँदै हिजो राराको यात्रामा निस्केको थियौँ। हिजो चाहिँ हामी सिजादेखि अगाडि आएर बास बस्यौँ भनेपछि आज हामी यहाँबाट बिहानै निस्केको छौँ। हेरौँ, आज बोटिङ सोटिङ गर्ने कार्यक्रमहरू छ, एकदम ठिक छ। बाटोमा थोरै अफरोड रहेछ। अहिले चाहिँ 3 किलोमिटर जति पिच छ अरे, त्यसपछि फेरि अफरोड छ गाइजहरू। देख्न सक्नुहुन्छ बिहान बिहानको भ्युज। टक्क घामले बिस्तारै बिस्तारै बादललाई चिसल्दै अब घाम निस्किँदैछ। यस्तै हो गाइजहरू। सो गाइस, 3 किलोमिटर जति पिच थियो भनेपछि अब फेरि अफरोड सुरु भइसकेको छ। यहाँदेखि अब लगभग 68 किलोमिटर अरे, अब 2-3 घन्टाको यात्रा छ। जुम्ला चाहिँ हाम्रो नेपाली खस भाषाको एकदम उत्पत्ति भएको देश हो, ठाउँ हो। अब नेपाल देशको एकदम नेपाली भाषा उत्पादन भएको ठाउँ गाइजहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फेरि मार्सी चामलको एकदमै प्रख्यात ठाउँ हो जुम्ला चाहिँ। हिजो खानामा मार्सी चामल पनि खाइयो। यस्तै छ गाइजहरू, देख्न सक्नुहुन्छ बिहान बिहानको भ्यू। अब एकदम मजा छ 2-3 दिनको लाइफ चाहिँ है हाम्रो, किनकि बिहान उठ्यो, टक्क राइड गऱ्यो, होटलको भात खायो, टक्क घुम्यो। देख्न सक्नुहुन्छ बिहान बिहान सूर्यको उदय भइसकेको छ। अफरोड त लास्टै छ यार गाइजहरू। सो बी केयर भएर आउनु होला, आउनु होला। अफरोड यार। सो गाइज, हामी चाहिँ अहिले यहाँबाट 38 किलोमिटर छ। अब देख्न सक्नुहुन्छ छङ्गा सर्भिल। यहाँ चाहिँ पुरै रोड चाहिँ बवाल छ यार गाइजहरू। यहाँबाट अब हाम्रो एकछिन ब्रेक थियो, ब्रेकपछि अब यात्रा सुरु गर्ने। सो गाइज, हामी चाहिँ त्यहाँ बाइक इन्ट्री गरेर यहाँबाट हामी निस्क्यौँ टक्क लगाएर। अब यहाँबाट 45 मिनट आदि 1 घन्टा लाग्छ भन्ने कुरो गर्नुभयो हाम्रो आर्मी सरले। सो त्यहाँ चाहिँ भिडियो बनाउनु दिँदो रहेछ, त्यही भएर भिडियो बनाएनौँ। यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ माथि पुरै पाटन रहेछ। त्यहाँ पाटनमा चाहिँ टक्क लगाएर गोरुहरू बाख्राहरू चरिरहेका छन्। टक्क लगाएर यतापट्टि बास बस्दा पनि रहेछन्। बवाल छ है गाइजहरू ठाउँ चाहिँ। अब घाम चाहिँ पुरै लागिसकेको छ। पुरै गोरुहरू मात्रै हुँदो रहेछन् क्या। अहिले चाहिँ भिडियो बनाउनु पाइएन, टिकटक सिकटक खोज्छ भने चाहिँ बनाउनु पर्छ। बिहान बिहानै घोडाहरू दौडिरहेछन् पाटनमा है। यतापट्टि नि भ्यू चाहिँ बवालै आएको छ यार। ओहो, देख्न सक्नुहुन्छ गाइजहरू। घोडाहरू रहेछन्, भैँसीहरू है। बाटो पनि त्यस्तै छ, फेरि अफरोड ढक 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 हल्लेको हल्ले गरिरहेको छ है गाइजहरू, यस्तै छ। Look at that view guys, Patan पुरै घोडाहरू रहेछ यार। घोडा अहिले राइट हान्नुपर्छ रारा गएर। रारा राष्ट्रिय निकुञ्जभित्र छिरिसकेको छौँ हामी गाइजहरू। ओ बबालै रहेछ यार ठाउँ त। आमामा, सबैजना आउनुपर्छ यार जिन्दगीमा एकचोटि। अब के गर्ने गाइजहरू, हामी यहाँ रारामा आइसकेको छौँ। तपाईँहरू घर सुतिराख्नु भएको होला। Look at that view गाइजहरू, जस्ट असम। हो, मुखबाट ब्युटिफुल ब्युटिफुल मात्र निस्किरहेको छ। किन नेपाललाई प्राकृतिक सुन्दरता छ भनेको भनेर आज थाहा भयो गाइजहरू यार, यस्तो बवाल रहेछ ठाउँ चाहिँ। सो गाइज, हामी चाहिँ अलिकति पाटनदेखि अगाडि आइसकेका छौँ। देख्न सक्नुहुन्छ पुरै सल्लै सल्लाह छ, भ्यू चाहिँ बवालै छ यार। मुखबाट केही सबै निकालिसकेँ किनभने बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो रहेछ। आमामामा, यस्तो जङ्गलमा पनि बाटो खनेको यार। देख्न सक्नुहुन्छ गाइजहरू, हामी प्रत्यक्ष प्रचारमा छौँ। बवाल छ यार भ्यू चाहिँ। आमामामा। हाँ? यहाँ चाहिँ केही जनावरहरू देखिन्छ कि? बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ देखेर आइयो अस्ति, त्यही पनि खोरमा थुनेको। अब यो रारा राष्ट्रिय निकुञ्जमा के देखिन्छ है गाइजहरू? जे होस् ठिकै छ, पानी परेन है। पानी परे भए त हाम्रो यात्रा एकदमै खराब हुन्थ्यो। पानी परेको छैन। हाम्रो प्लान चाहिँ मुर्मा टप आज अब गएर बोटिङ गर्नु पऱ्यो पहिला, अनि टिकटक सिकटक बनाउनु पऱ्यो, त्यसपछि मुर्मा टुप जाने हाम्रो प्लान छ गाइजहरू। हेरौँ के कस्तो हुन्छ। देख्न सक्नुहुन्छ तलतिर पुरै यार, पुरै गाउँ छ तलतिर, त्यहाँपट्टि पुरै रोड छ यार। ठन्डी बढ्यो हिमालयमा ए माया तिमीलाई। So guys, good morning from Rara Lake. कस्तो देखिरहेको छ लुक्स, टोपी चस्मा अर्को टोपी, लास्टै चिसो छ यार गाइजहरू। त्यही छ, हामी दुईजना चाहिँ बिहान बिहान राइड गरिरहेछौँ। 2-4 दिन चाहिँ मस्त छ, यसो बिहान उठ्यो राइड गऱ्यो हिँड्यो, ट्राभलर भइरहेछ, अब लोकल ट्राभलर भइरहेछ, आफ्नै देशको ठाउँहरू यसो घुम्नु पऱ्यो, एक्सप्लोर गर्नु पऱ्यो भनेर। त्यही छ गाइजहरू। बाटो पनि अप्ठ्यारो रहेछ, झ्याप्पिन पनि पिङ खेलेर पिङ खेल्न मजा आइरहेको छ जे होस्।
बल्ल बाइक किनेर साथ लाग्यो अब धारा गएर।
सो गाइज, अब चाहिँ हामी रारा निस्किन लाग्यो यहाँबाट। अब खाना खाएर निस्किनु पऱ्यो यहाँनिर, खानासाना खाएर टक्क निस्किनुपर्छ यहाँबाट। सो गाइज, हामी चाहिँ अब ट्याक्क राराको गेटनिर आइपुग्यौँ छौँ राष्ट्रिय निकुञ्जको। पछाडि हाम्रो दाईहरू हुनुहुन्छ, ट्याक्क गाडीमा छोडिदिनु हामीलाई माइसम्म। ट्याक्क यहाँबाट टक्क लगाएर जान्छौँ हामीहरू। सो गाइज, यतापट्टि ऊ छ, यतापट्टि टक्क लगाएर दाईहरू। ओके, शनिबार शनिबार जान्छौँ।
अनि यो घोडाले
यतापट्टि घोडा थियो।
तलबाट ल्याए पनि 500, यहाँ पनि 500।
ए घोडा पनि रहेछ टक्क लगाएर। हो यतापट्टि।
होइन, यति अलिकति मेरो पेट गडबड छ, अलिकति हिँड्नै पर्ने।
यतापट्टि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ गाइजहरू, बवालै छ यार ब्याकग्राउन्ड त। ए यतापट्टि देख्न सक्नुहुन्छ गाइज, घोडा रहेछ। अहिले घोडामा टिकटक बनाउनु पर्छ पछि। टक्क लगाएर यो पुल चाहिँ भाइरल छ। यतापट्टि टक्क हाइकिङमा हिँडिरहनु भएको छ। देख्न सक्नुहुन्छ गाइज, घोडाले अहिले घाँस खाइरहेछ, रारातालको घोडाले। ओ घोडा चढ्नुपर्छ अहिले यार। यतापट्टि भेडा दौडिरहेको छ, उतापट्टि सिन चाहिँ बवाल छ यार, कश्मीरको जस्तो सिन छ यार यहाँ चाहिँ पुरै।
यो भिडियो के के देखि पैसा।
हाम्रो यात्रा जारी छ गाइजहरू। यत्रो पाटन रहेछ, पाटनमा हिँडिरहेछौँ हामी चाहिँ। लगभग 5 मिनट जति भयो हिँडेको गाइजहरू। ए बवाल छ ठाउँ चाहिँ यार। देख्न सक्नुहुन्छ गाइज यतापट्टि टक्क यता उतापट्टि। ए यता चाहिँ क्रुस रहेछ यतापट्टि। ए हाम्रो अङ्कलहरू हुनुहुन्छ। सो गाइज देख्न सक्नुहुन्छ तालको जाने बाटोमा छौँ हामी, यात्राकै क्रममा छौँ। यतापट्टि पुरै रुखहरू रहेछ। टक्क लगाएर अगाडि भ्लगिङ चलिरहेको छ हाम्रो दाइहरूको, म चाहिँ यतापट्टि छु। यहाँबाट अब कति टाइम लाग्छ हेरौँ जान। ताल पुग्न लाग्यो क्या, ताल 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 जस्तो बास आयो त्यहाँ। हाम्रो दाइले यतापट्टि दिइरहनु भएको छ इन्टरभ्यू,
परिवर्तन देखाओस् भन्ने म पनि चाहना व्यक्त गर्दछु।
भ्लग दिइरहनु भएको छ यतापट्टि दाइहरूले।
इच्छा हो।
हजुर।
हामी फरक ठाउँमा भए पनि तर
बालेन सरकारले गर्नुभयो। यहाँबाट चाहिँ गाई थोरै थोरै देखिरहेको छ निलो निलो टाइपको। हाम्रो बुलबुले जस्तो धमिलो त रहेन छ, पुरै निलो। सो गाइस हाम्रो यात्रा जारी छ अझै। पछाडि घोडा पनि आएछ, अहिले घोडामा टिकटक सिकटक बनाउनु पर्छ। अगाडि ताल आइसक्यो यतापट्टि यार, ठुलो त ठुलो रहेछ। That view guys just awesome, बवाल छ यार पुरै।
घोडा भने त गुरु गुरु मात्रै भेट्नु नि।
गोरु मात्र रहेछ नि अन्त। Look at that view guys, रारातालको आमा यहाँदेखि यतासम्म रहेछ। यो बोटिङ गर्न पाए त मजा आउने यार। यति ठुलो रहेछ यार राराताल, यताबाट यस्तो परसम्म पुरै निलो छ ताल पनि यार। यतापट्टि चर्ने गाई बाख्रा चर्ने रहेछ, गाई बाख्रा चराएन यतापट्टि। एउटा नि बवाल देखियो भ्यू त। सो गाइज, रारातालमा टक्क लगाएर कोट पाइन्टमा कस्तो देखिरहेको छु गाइजहरू, कमेन्ट गर्न नछुट्नु होला। पछाडि राराताल छ टक्क कोट पाइन्टमा गाइजहरू दिइरहेको अवस्था। अब भ्यूहरू देखाउँछु म तपाईँहरूलाई, भ्यूहरू हेर्नु होला कस्तो छ। लाइक कमेन्ट सब्सक्राइब गर्नु होला गाइजहरू, सपोर्ट गर्नु पऱ्यो। यति यस्तै हो गाइजहरू। सो गाइज अहिले चाहिँ बोटिङ भइरहेको छ यतापट्टि, यतापट्टि हिमाल, यतापट्टि हाम्रो अङ्कल ब्रदरले दिइरहनु भएको छ। त्यहाँ पर जानुपर्ने छ। ताल चाहिँ पुरै निलो छ यार, एकदम सफा छ ताल चाहिँ रारातालमा। यतापट्टि हाम्रो क्याप्टेन साहब यता बस्नुभएको छ। सो गाइज, तालमा बोटिङ गरियो, अब मुर्मा टप जाने भनेर हामी टक्क लगाएर जान लाग्छौँ तिनजना। माथि गएर यो बाटोमा हिँड्नुपर्छ, टक्क भारी बोकेर लागिसकेँ म अगाडि। बाटो हो, यतापट्टि ताल छ, यताबाट हिँड्दै जानुपर्छ, अब रनिङमा जानुपर्छ। सो गाइज अहिले चाहिँ हामीले आइपुग्यो, यहाँबाट देख्न सक्नुहुन्छ रारातालको भ्यू, बवाल देखिँदो रहेछ टक्क लगाएर। अब हामी यहाँ पानी खान्छौँ, पानी सानी खान्छौँ। घर त बवाल छ रिसोर्टहरू यहाँनिर। यहाँबाट देखिन्छ तल। 2 घन्टा लगाएर यहाँ आइयो, यहाँबाट अब आधी घन्टा लाग्छ अरे। यहाँबाट पनि देखिँदैछ, देखिँदैन। अहिले फाइनल्ली मुर्मा टपमा आइयो। यतापट्टि टक्क लगाएर पानी खाइरहेको छ। मुगुको radio FM, radio Nepal FM relay यहाँ रहेछ गाइजहरू यार। यहाँ मुर्मा टपबाट हुँदो रहेछ। ए यतापट्टि टावरको काम हुँदैछ, यतापट्टि थाकेर बस्यो। यो चाहिँ के अरे रारातालको यतापट्टि निष्कासन हुने ठाउँ हो। यहाँबाट बग्दो रहेछ पानी, रारातालको पानी चाहिँ। यो तालको पानी यताबाट भएर तल्तितिर जाँदो रहेछ। यो गाइजहरू माथि ट्रेकिङ गरियो 1 घन्टा जति, 2-3 घन्टा जति। तल आएर अब होटल जान्छौँ हामी चाहिँ गाइजहरू। अरू बाटोमा भेट। हो पानी त खतरा रहेछ यार। हेर्नुहोस् गाइजहरू, ताल यतापट्टि पनि छ र त्यो माथि डाँडामा पुगेर यस्तो छ गाइजहरू। हामी चाहिँ ट्रेकिङ भ्याएर अब टक्क रारातालमा आइपुग्यो। अब यहाँबाट वाकिङ गरेर फेरि एक आधी घन्टामा होटल पुग्छौँ। यस्तो भएछ हालत, खराब भयो हालत यार। यस्तै हो गाइजहरू, दुःख नगरी सुख हुन्न भने जस्तै भ्यू हेर्न गयो माथि। आमामा, यस्तो भयो यार। रारातालको छाल साँझ पर्न लाग्यो अब टक्क लाएर। यतापट्टि हिँडिरहेछन् हाम्रो। बिहान जुन एक्साइटमेन्ट थियो, अहिले चाहिँ पुरै थकितको अवस्थामा पुगिसकेको छ। त्यही भएर म चस्मा पनि निकालिसकेको छु। बिहान चस्मा लगाएको थिएँ। त्यो तालको मेरो पछाडि छल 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 छ। यता पनि यस्तो छ, आँखाले हेरी भ्याउनु यार यो ताल त। आम्मा, जस 500 तिरेर बोटिङ गरेको ठिकै लाग्यो प्राइस। पहिला त अलिक कस्टली लागेको थियो, लामो रहेछ धेरै। यहाँबाट पर 3 किलोमिटर, यहाँदेखि पर 5 किलोमिटर, ठिकै हो गाइजहरू। सो गाइज, खाना आइसकेको छ, टक्क लगाएर मार्सी चामल, च्याङ्राको मासु टक्क खानुपर्छ अब।